हेलो साथीहरू, गुड मर्निङ एभ्रिवान, सबैजनालाई नमस्कार। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकदमै ठिकठाक हुनुहुन्छ होला। आज पनि उपस्थित भएको छु नयाँ भिडियोको साथमा। साथीहरू बिहानीको सुरुवातसँगै हामी हिँडेका छौँ घाँस काट्न। हिजो चाहिँ पानी परेको थियो, बेसनी बाटो चाहिँ चिप्लो छ, हामी लोट्दै लोट्दै हिँडेका छौँ। हेर्नु साथीहरू। अनि साथीहरू यहाँहरू सामु आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू भिडियोलाई स्किप नगरी भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला। जे जस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि अगाडि आजको भिडियो चाहिँ अलि अगाडि बनाएको भिडियो हो, अलि अगाडिको भिडियो म चाहिँ हजुरहरू सामु छुटेको भिडियो जोडिरहेको छु। जे जस्तो हुन्छ हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। यहाँहरूको माया साथ सपोर्टले अझ मलाई हौसला मिल्नेछ। अनि साथीहरू म पनि यहाँहरूलाई साथ सपोर्ट दिन एकदमै तयार छु अनि साथ पनि दिने नै छु, यहाँहरूलाई पनि सपोर्ट गर्ने नै छु। अनि हामी मिलेर अगाडि बढ्नुपर्छ। जे जस्तो भए पनि दुई दिनको मरिजाने चोला हो, केही छैन जिन्दगीमा, सबैजना मिलेर अगाडि बढ्नुपर्छ है त साथीहरू। अलि अगाडिको भिडियो जोडेको छु यहाँहरू सामु। आज चाहिँ हामी यता जङ्गलतिर हिँडेका छौँ है साथीहरू। यस्तो छ आजको मौसम चाहिँ पुरा क्लियर छ मौसम। म चाहिँ यो भिडियोमा अलि अगाडि हाम्रो मल बोक्दाखेरिको भिडियोहरू चाहिँ साह्रै रमाइला भिडियोहरू छुटेका छन्। हजुरहरूले बाहिर टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। अनि यतिखेर के मल बोक्या होला भन्ने लागेको होला साथीहरू, तर अलि अगाडिको भिडियो हो त्यो चाहिँ छुटेको थियो भिडियोहरू। अनि साह्रै रमाइला भिडियोहरू सबैजनासँगको थियो यो, त्यो भिडियो चाहिँ म हजुरहरू सामु जोडेको छु। सबैजनाले हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। ओके, हेर्दै जानु है त भिडियो। साथीहरू यति रमाइलो छ यहाँ, आज यति धेरैजना जम्मा भएका छौँ। पाको मान्छेहरू अगाडि हिँड्नु न, म पछाडि हिँड्छु के। अनि अस्ति अस्ति कोही जम्मा भइएन, आज त यति धेरैजना जम्मा भइयो। हेर्नु साथीहरू, यहाँ चाहिँ ड्रागन फ्रुट लगाउनु भएको रहेछ। के भन्नुभयो अरे, फेरि भन्नु त। ल दिदी, जहाँबाट हेर्दै हुनुहुन्छ विदेशको पावर, ल आउनु पर्यो यत्रा खेत्राजना खेत्राहरूलाई। हजुरले उहाँ कोरियाबाट पावर ल्याइदिएर आउनु पर्यो। ल हजुरहरू कोरिया हुनुहुन्छ, यहाँ खेत्राहरू जम्मा भएर मल बोकिदिँदैछन्। फर्स्ट टाइम
मिठाई खाने हो भने खुसी भएर नआउनु पनि आएर धुमधाम।
अहिलेको साल फर्स्ट टाइम यति धेरैजना जम्मा भएछन् पवित्रा दिदीकोमा भनेर। ल साथीहरू, हामी चाहिँ हाम्रो गाउँभन्दा तलको गाउँमा, हाम्रो ठुम्का गाउँमाथि, यहाँ तल चाहिँ द्वागाको गाउँमा मल बोक्न आएका छौँ। हाम्रोतिर चाहिँ मकै उम्रिसकेको छ माथितिर। यता चाहिँ हामी मल बोक्दैछौँ अझै। यहाँ सबैजना जम्मा हुनुभएको छ। अहिलेको साललाई चाहिँ पहिलो चानस यति धेरै खेत्राहरू जम्मा हुनुभएको छ, नत्र आजभोलि खेत्राहरू जम्मा हुन गाह्रै छ। हेर्नु साथीहरू, यस्तै छ। अनि साथीहरू यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ मलाई, जहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्न पनि नभुल्नुहोला है त साथीहरू। यहाँ चाहिँ बारीहरू जोतेर बाँझो मारेर यस्तो छ। त्यही।
मल बोक्नु पर्यो, मकै छर्नु पर्यो है त साथीहरू। गाउँघरमा यस्तै छ। काठमाडौँ के काठमाडौँ, काठमाडौँ काम गर्नुहुन्छ अरे क्या, घरै भत्काउनु भएछ है यहाँ त, होइन छोडेर जानुभएछ सबैजना। त मल फालेर सकिएछ बारीमा। ल उताबाट घाम उदाएका छन् है साथीहरू, घाम उदाएका छन्। हामी चाहिँ बिहानीको समयमा मल बोक्न आएका छौँ। बिहानीसँगै मल बोक्दैछौँ, एक्सर्साइज गर्दैछौँ है त साथीहरू।
हजुर।
नमस्ते दिदी, दिदी नमस्ते।
त्यति
हामी चाहिँ त्यो तलको बारीमा पुर्याउने हो मल।
पहिला बोक्दा बोक्दै लिएर भयो।
त्यो तलको बारीमा मल पुर्याउँदैछौँ। हामी चाहिँ यत्रो बारीमा मल फाल्दैछौँ है साथीहरू। आज चाहिँ कति हुन्छ, हामी 8-9 जना खेत्रा भइएछ। अनि आज नभए चाहिँ भोलि पनि आउनुपर्छ, भोलि पनि फाल्नुपर्छ। भ्याइदिनु भन्नुभएको छ। दाइ दिदी दाइ चाहिँ कोरिया हुनुहुन्छ अनि यहाँ चाहिँ मल बोक्न पठाउनु भएको छ। अनि कान्छो छोरा हुनुहुन्छ घरमा, अनि हामी चाहिँ उहाँको मल फाल्दैछौँ।
ए पातलो फाल्ने यस्तो बाक्लो फाल्नु।
छेउछेउमा पातलो अरे
मैले नसोधी कि के भात चाहिँ राखेको
यस्तो छ है साथीहरू।
त्यही भिज्ने यहाँ हो। बिहान इडली खाएर आयो भने के त जोस छ। अलिखेर खोल्ने थिएन। अलिअलि खाइछु। अचार बन्द र आलुको सब्जी मेरोमा के चाहियो नानीहरूलाई सबै बन्द।
साइल बाका के साइल बाका
अहिले त माटो लिएर जाने मैले यस्तै
यो माटो ए हुन्छ।
लैजाने के किन त नलाने कहाँको माटो?
हेलो दिदी, के छ खबर?
के
ल हेर्नु है साथीहरू, यति धेरैजना चाहिँ हामी मल बोक्न आज चाहिँ जम्मा भएका छौँ। फर्स्ट टाइम यति धेरैजना खेत्राहरू जम्मा भएका छौँ। नै त हिजो अस्ति दुई चारजना चार पाँचजना मात्रै जम्मा हुन्थ्यौँ। आज चाहिँ कताबाट दिन निस्केको छ सबैजना जम्मा हुने, सबैजनासँगको यो रमाइलो भेटघाट अनि मल बोकाइ कार्यक्रम साह्रै रमाइलो भइरहेको छ साथीहरू।
ल खाएर पनि भ्याएछ।
अनि यहाँहरू पनि कार्यव्यस्ततामा व्यस्त हुनुहुन्छ होला, हामी पनि आफ्नो कामसँगै यहाँहरूसँग जोडिने प्रयास गरेको छु साथीहरू। भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। मेरा सम्पूर्ण देश तथा विदेशमा छोरिएर रहनुभएका इष्टमित्र आफन्त सम्पूर्ण यहाँहरूले जो जसले जहाँदेखि हेर्दै हुनुहुन्छ यहाँहरूप्रति धेरै माया अनि आभारी छु है त साथीहरू।
हामी चाहिँ यहाँ चिया पिउँदैछौँ है साथीहरू।
ल्याउने
मलाई नल्याउनु ल आमा, मैले खान्न, मैले खान्न, भात तातो पानी खान्छु न, मलाई चाहिन्न, मैले खान्न।
यता होइन है, लौ सरिता कान्छी
नै रातो जुत्तालेको खुवाउने चिया
कान्छो छोराले खनेको भनेर पठाइदेऊ रूपालाई, ए के अरे पवित्रालाई। ए अझ बल्ल चाहिँ भर्खर यता घुम्ने अहिले कता पुग्यो, भर्खर पुगेछ घुम्ने।
कहाँ पुगिसक्यो फोनमा?
आमाले देखिसक्न मम्मीले भरे घुमेर बिपट्टा अघि चाहिँ गयो।
लुक्नु भयो।
लुकेर के काम, अघि चाहिँ गएको भिडियो जति सबै
हाम्रो घर चाहिँ ऊ माथि हो साथीहरू।
त यो उमेर भइसक्यो, यो गरी गरी तिमीले अर्काको धेरै साथ गर्ने गरेपछि त कसैले रुचाउने हो र? के हो? अन्ध मान्छे
मान्छेको घर
कसले मानेको छैन, तपाईँलाई मुख मन पऱ्यो त्यसको
त्यो एउटा त नि धारी
तिमीहरूले अचार, भात, दाल।
बिचरा त्यस्तै त्यहाँबाट लोटे नलोटे भए तिमी त अहिलेसम्म पनि बाँच्थे। केही थिएन के अघि केही थिएन के बिमार तिमीलाई कति मिठो भर्खर नै लाग्छ कि त्यो एउटा हातले दाउरा चिर्ने कति मिठो थियो कि तिम्रो मान्छे।
लेखै त्यस्तै रहेछ कि।
फेरि बेहुरा जाँदाखेरि केटाकेटीले त कुकुलो आएको त पुरुक्क यहाँ सर्टमाथि तानेर देखाइदिने कि पानी बेलामा
तिन वर्ष बोकेर जाने अरे के हो त्यस्ता कुरा, के हुन् त्यस्ता?
कसले भनेको? साथीहरू आज चाहिँ हामी बिहानीको समयमा मेलातिर आएका थियौँ। मेलातिर मल बोक्ने क्रममा
मोबाइलमा पानी पर्दा हेर नि त भिडियो गरेर
ल हेर्नु साथीहरू, यहाँ पानी परिरहेको छ। ऊ पारीबाट सुसाउँदै पानी आएको छ। हामी चाहिँ मल बोक्दैछौँ।
नाच्नै पर्ने गर्नु पर्ने।
ओ क्यामेरामा पानी परेछ, खतरा देखिँदो रहेछ नि पानी पर्दा त। यहाँ अगाडि हुनुहुन्छ दिदी, माइली आमा, उता कान्छी, यता दिदी, उता भाउजू कता जानुभयो। साथीहरू बिहान बिहानै पानी परिसकेको छ, हामीलाई रुझायो छिटो
यता गोठ खाली छ कि
पऱ्यो भने के बिदो भयो।
यत्तिको त बोकिन्छ।
के बोक्न पर्यो नि।
मलाई बिहान नै ऐना आजकलमा एकछिन आएर यता साइड खाएर हिँड्छु कि पानी आउँछ।
अहिले ठुलो आयो भने बसौँला, मेलो पुरा हुन्छ, जाम्ला।
मैले झन् म हाइनेक लाएर आइछु अनि भर्खर पानी पर्दा त त्यसै त जाडो भइरह्यो। मैले त आज टी-सर्ट प्यान्ट लाएर गिरिङ गिरिङ गरेर
ओके
फेरि यस्तो गराएर पनि फेरि खाना मिठो फेरि ए खाना नमिठो भयो भने त फेरि भोक लागिसक्यो फेरि।
भोक त लाग्नु त भयो के।
यस्तो खाना मिठो भएन भन्नु
हेर्नु है साथीहरू, हामी चाहिँ भर्खर भर्खर फेरि पानी बिदो भए जस्तो गरेर यहाँ मल बोक्दै थियौँ यता बारीतिर।
पानी आयो पानी।
फेरि पानी आउला जस्तो गरिरहेको छ। यस्तै छ मौसम आजको। फकाउन पाइन्न है भन न।
मोगो अरे आज मोगो।
मोगो छ मेरो त।
हेर्नुहोस् दिदीको मोबाइल मोगो
दिदी यता हेर्नु न।
म त हेरिरहेको छु।
छ अरे।
म त कस्तो राम्रो छु।
आज मोगो अरे क्या आज।
मोगो छ मेरो मोबाइल।
महँगै छ भन्छु उनीहरूले त्यस्तो।
मोगो कति मोगो छ मेरो मोबाइल।
ए तिनी आउने त त्यत्रो पानी आउँदैन, घाँस काटी काटी गरेको नि हो त।
काट्या काटै हुनुहुन्छ।
ओ उहाँ बारी त
बुट्टाको छारी मुनि बस्नुभयो होला नि।
महँगै छ महँगै।
अहिले खिचिदिउँ कि 10-12
दमादम।
परेन।
सँगै डाला गरेर
म घाँस राखेर कसै नभएको त्यो एउटा देखाउन चाहन्न।
धमाधम।
तपाईँले।
फाइनल्ली साथीहरू, अहिलेको साललाई मल बोकेर लगभग सकियो हामीले। अब चाहिँ हामी यहाँ खाना खाँदैछौँ, आमाको घर अनि जाँदैछौँ। र साथीहरू, अहिलेको साललाई चाहिँ मल बोकेर सकियो।